हेलो एन्ड दर्शक नमस्ते मेरो जनताहरू सबजनालाई स्वागत छ। फेरि पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। अनि यत्रो दिन चाहिँ हामी कहाँ हराएको थियो भन्दाखेरि मलाई पनि थाहा छैन म कहाँ हराएको थियो भनेर। अनि आज हामी नयाँ भिडियो म छु नि दाइले चाहिँ नयाँ भोट केमा भन्ने भिडियो हालेको छ। अनि आज हामी त्यही भिडियोमा रियाक्ट गर्न जाँदैछौँ। अनि टाइटल र थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइसक्यो होला। सो ढिला नगरिकन जाउँ है।
तुसँग मागेर हुस्के बियर खाने हो।
डिस्क्लेमर।
भोट केमा?
घन्टीमा।
घन्टीमा। भोट केमा?
घन्टीमा।
घन्टीमा। घन्टी कसको?
साइकलको।
साइकलको। साइकलको होइन के, जेन्जीको भन न फेरि है त। घन्टी कसको?
जेन्जीको।
घन्टी कसको?
जेन्जीको।
जेन्जी अब बोल्छ,
झोलेहरूको चाक पोल्छ।
जेन्जी अब बोल्छ,
झोलेहरूको चाक पोल्छ।
दामी दियो त आमा। जेन्जी बोल्छ झोलेहरूको चाक पोल्छ, जेन्जी बोल्छ झोलेहरूको चाक पोल्छ। अनि गाइजहरू यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा न्यू छ अनि मेरो च्यानल सब्सक्राइब गरेको छ भने चाहिँ please hit that subscribe button होइन, अनि लाइक पनि गरिदिनु होला। यति भन्दै भिडियोहरूबाट
जेन्जी पुस्ता जिन्दाबाद,
झोलेहरूको निक्लियो पात।
जेन्जी पुस्ता जिन्दाबाद,
झोलेहरूको निक्लियो पात।
Well done guys, well done. अब बाटोमा पनि यसरी नै नारा लाउनु पर्छ है चुनावसम्म।
ल ल,
के भन्छ यो? बाटोमा यसरी नारा लायो भने त पागल भन्छ हामीलाई सबले।
भन्नुहोस् न त, यदि देश विकास हुन्छ भने म आफूलाई पागल घोषित गर्न पनि तयार छु।
यतिको देशप्रेमी चाहिँ हुनुपर्छ है गाइज। यदि देश म पागल भएर देश बन्छ भने I am ready to be a पागल। आमा यस्तो भन्छ है आम्बो कडा। म छु नि दाइ, दामी यार, दामी यार। यतिको तपाईँको सोचलाई मैले माने। I salute to, के भन्छ, I salute to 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 to.
किन घोषित गर्नु पर्यो त? पागल हो भनेर सबलाई थाहा छ त। मजाक नगरे, यो मजाक गर्ने समय होइन, देश बनाउने समय हो। तँलाई देशको नक्सा बनाउन त आउँदैन, देश कसरी बनाउँछस्?
ला।
म एक्लैले बनाउने होइन नि त, हामी सबै मिलेर बनाउने हो। देश बन्नलाई सबै नागरिकको योगदान चाहिन्छ।
बात तो सही है।
ए हो, ल ल, मेरो तर्फबाट चाहिँ 2 बोरा सिमेन्ट है, योभन्दा धेरै योगदान गर्न सक्दिनँ म।
तेरो सिमेन्ट तैसँग राख, 2 बोरा सिमेन्टले देश बन्छ?
देश नबने पनि देशवासीको लागि एउटा टोयलेट त बन्छ नि त।
देश नबने नि त टोयलेट हग्नलाई त बन्छ नि, पानी चपाएर हो क्या। तर दामी दाजु, दामी। दाइले चाहिँ लाइक हुन्छ नि त, देश सबैले बनाउनुपर्छ भन्छ। ल दुई बोरा त सिमेन्ट मेरो तर्फबाट। ठ्याम ठ्याम भने पनि तँलाई देश बनाउन आएको त्यो दुईपट्टि सिमेन्ट दिन आएको भेटलाई भाइ।
अनि एउटा टोयलेटमा सबै देशवासी अट्छ त, कस्तो कुरा गरेको तिमीले? अटेन भने पछाडिबाट लात्ती हान्दै ठेल्नुपर्छ नि त मैच्याङ। ओइ धेरै बकवास नगर त, तँलाई देशको चिन्ता छैन? छ नि, देशको होइन मलाई त विदेशको पनि माया छ, त्यसैले अर्को महिना विदेश जाँदैछु म।
विदेश जाँदैछस् रे? अनि खोइ त हामीलाई त केही थाहा छैन त।
तिमीहरूलाई किन थाहा हुनु पर्यो? तिमीहरू मेरो छोराछोरी हो र?
ला।
अनि भोट नहाली जाने तिमी विदेश? भोट त म हालिहाल्छु नि, यदि हाल्न पाइनँ भने पनि तिमी छौ त, तिमी हाल्दौ न मेरो भोट। आफ्नो भोट आफै हाल।
त आ हो, त आ हो। यहाँ चाहिँ मस्त डिस्कसन चलिरहेको छ है। आमा मलाई त विदेशको पनि माया लाग्छ, म त विदेश जान लागेको अरे। अनि यस्तो यस्तो के भनौँ म, राम्रो विदेश, I love you.
पर्छ थाहा छैन तिमीलाई? कसरी थाहा हुन्छ त? कहिले हालेको भए पो?
ला।
च्याङ हेप्ने होइन है, मैले धेरैचोटि हालिसकेको छु। कहिले हालिस्? 2079मा? के को 2079मा हाल्नु? हिजो राति हालेको नि मैले।
हिजो राति चाहिँ के को भोट हालिस् नि तैँले?
ए भोटको पो कुरा गरेको, भोट त हालेको छैन नि मैले।
अनि के हालेको भनेको त हिजो राति?
अबे साले।
यसपालिको प्रधानमन्त्रीमा को आउला त गाइज, बालेन कि रवि?
ओइ, किन बाख्रा जस्तो बोलेको?
ये क्या है?
खोइ घरिघरि कसको आत्मा चढ्छ को नि, यस्तै स्वर निस्किन्छ। मैले भन्नु खोजेको चाहिँ रवि र बालेन प्रधानमन्त्री बन्दैन के, हर्क साम्पाङ बन्छ प्रधानमन्त्री।
तेरो बाउले भन्थ्यौ।
बन्छ हर्क साम्पाङ, जतिखेर पनि बालेनको खेदो खनिरहन्छ, अरूको खेदो खनेर प्रधानमन्त्री बनिन्छ। त्यसो भए को बन्ला त यसपालिको प्रधानमन्त्री?
मलाई थाहा छ को बन्छ। यसपालिको प्रधानमन्त्री तेरे नाम टुको हिरो बन्छ।
तेरे नाम टुको हिरो? तेरे नाम टु आइसक्यो र?
आएर पनि रौतहटमा रिलिज भइसक्यो, अब नेपालभरि रिलिज हुनु बाँकी छ।
अनि हिरो चाहिँ को छ त? सलमान खान नै हो?
के को सलमान खान हुन्छ, हाम्रो वान एन्ड ओन्ली।
ऋषि धमला?
ये।
ओ हाम्रो वान एन्ड ओन्ली ऋषि धमला अरे। आम्बो। अनि मैले त ऋषि धमलाजीको एउटा उयो भेटाएको भिडियो भेटाएको थिएँ क्या, त्यो बुढीले सपोर्ट गर्छ नि, लाइक उहाँ।
चुनावमा भोट माग्न हिँडेको, त्यही भएर कपाल मिलाउने पनि फुर्सद छैन। उहाँ यस्तो यस्तो भन्छ नि त बुढीले, अनि साइडमा बसेर मक्ख भएर यस्तो गरेर मक्ख गरेर हुन्छ क्या। अनि टक्क त्यो भिडियोमा चाहिँ के हुन्छ भन्दाखेरि, जिन्दगीमा अरू पाए नि नपाए नि यत्तिको सपोर्ट गर्ने बुढी चाहिँ म पनि डिजर्भ गर्छु भनेर हुन्छ क्या क्याप्सन। आमा रिस्यो धमला अङ्कल, तपाईँलाई मैले गलत बोलाएन है।
यसपालिको प्रधानमन्त्री उहीँ बन्नुहुन्छ।
भनेपछि यो चोटिको चुनाव रमाइलो हुने भएन त। अनि पार्टी चिन्ह चाहिँ के छ नि उहाँको?
यही।
मोबाइल फोन। मोबाइल फोन चाहिँ किन नि, काजु हुनुपर्ने होइन र? अनि पार्टीको स्लोगन चाहिँ के हो नि हाम्रो धमला सरको?
रुको जरा।
पार्टीको स्लोगन त अब की बार काजु सरकार होला नि।
हाँसेको रे।
तर मान्छे फन्नी भए नि मेहनती चाहिँ मेहनती हुनुहुन्छ है हाम्रो धमला सर।
मेहनती हुनुहुन्छ नि, झन् चुनावको माहौलले गर्दा अझै मेहनती हुनुभएको छ। घरि किसानहरूको उखु बोक्नुहुन्छ, घरि आराले काठ काट्नुहुन्छ, घरि जुलबी बनाउनुहुन्छ, के के गर्नुहुन्छ गर्नुहुन्छ नि।
अनि मैले सुनेको धमला सरले त रौतहटमै घर बनाएर बस्नुहुने रे त। घर मात्र होइन, धमला सरले जित्नु भयो भने त रौतहटलाई नै राजधानी बनाइदिनुहुन्छ। तर जे भए नि प्रधानमन्त्री चाहिँ बालेनलाई नै बनाउनु पर्छ है, अनि मात्र देश परिवर्तन हुन्छ।
बिल्कुल बिल्कुल।
अनि बालेन प्रधानमन्त्री भएपछि सबै जनताले ऱ्याप हान्न थाल्यो भने फेरि?
के बोले भाइ?
त्यस्तो कहाँ हुन्छ?
अनि बालेनलाई प्रधानमन्त्री बनाएर सबै जनताले ऱ्याप हान्न थाल्यो भने ल के सोध्यो भाइ, के सोध्यो? अनि गाइज तपाईँहरूले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ अनि भिडियो चाहिँ मन परिरहेको छ भने चाहिँ please hit that like button होइन, यसरी ट्याक्कसँगले ट्याक्कसँगले लाइक गरिदिनु। अनि मेरो च्यानलमा न्यू छ भने सब्सक्राइब पनि गर्नु होला है, किनभने यस्तै भिडियो म हालिरहेको हुन्छु। अनि सपोर्ट गर्नुपर्छ एकअर्कालाई होइन। तर अति आमामा बालेनलाई यदि प्रधानमन्त्री बनाए सब जनताले ऱ्याप हान्न थाल्यो भने ल
प्रधानमन्त्रीले जे गर्यो जनताले पनि त्यही गर्छ त। त्यस्तो हुने भए त केपी बा प्रधानमन्त्री हुँदाखेरि सबै जनता गफाडी भइहाल्थ्यो नि। अनि बालेनलाई त सबैले लुसिफर भन्छ त। तेरो बाउ होला लुसिफर। कालो चस्मा लाउँदैमा कालो कोट लाउँदैमा लुसिफर हुन्छ? जसको अनुहार लुसिफरको चाक जस्तो छ नि, हो तिनीहरूले हो बालेनलाई लुसिफर भन्ने।
किस कलर की चड्डी पहने हो?
भनेपछि लुसिफरको चाक ठ्याक्कै यसको अनुहार जस्तो रहेछ होइन त?
मैले बालेनलाई लुसिफर भनेको छु र अरूले भन्छ पो भनेको त।
अरूले जे जे भन्छ त्यही कुरामा विश्वास गर्ने त, आफ्नो दिमाग चलाउन सक्दैनौ?
दिमाग चलाउनलाई दिमाग हुनु परेन, यसको दिमाग सानोमै लुसिफरले खाइदिइसक्यो, त्यसैले अरूले जे जे भन्यो त्यही त्यही पत्याउँछ।
हो है हो, यो कुरा सत्य हो।
मर्ला ख्याल ख्यालमा अरे ल ब्याकग्राउन्ड साउन्ड पनि फेरि खतरा छ क्या है। दामी दामी दामी, मलाई चाहिँ मन पऱ्यो गाइज। गोप्य ताली मलाई चाहिँ मन पऱ्यो, एकदम मन परिरहेको छ सबजनाको। ओपी।
हो। अस्ति मैले यसलाई ओइ तेरो बिहे हुँदैछ हेर्नु जाम भनेको, खोइ कहाँ खोइ कहाँ भन्दै हेर्नु गइरहेको थियो यो। आफ्नो बिहेमा आफू हुनुपर्छ भन्ने पनि थाहा छैन यसलाई।
भयो भयो, धेरै बेइज्जत नगर, बिचरा रुन्छ फेरि।
पगमा मम्मीलाई भनिदिन्छु भनेर रुन्छु भनेको होला, यत्रो नै रुँदिन।
कसम यसले त खतरा एक्टिङ गर्दो रहेछ त यार, यसलाई पो नेता बनाउनु पर्छ कि क्या हो?
नेता होइन, मलाई अभिनेता बन्नु मन छ। नेपालको अल्लु अर्जुन मै हो।
Are you comedy me?
Allu Arjun होइन त डल्लु अर्जुन हो। हाइट हेरेको छस् आफ्नो? यत्रो हाइटले त तँलाई बच्चाको रोल पनि दिँदैन कसैले। डिरेक्टरले हाइट हेर्दैन बुझिस्, एक्टिङ हेर्छ एक्टिङ। यदि हाइट हेरेर कास्ट गर्ने भए नेपालको आधी भन्दा धेरै हिरो हिरोइनीहरू फिल्ममा होइन टिकटकमा लाइभ बसिरहेको देखिन्थ्यो।
लाइभ आउनु प्यारे।
हामी त चुनावको विषयमा कुरा
लाइभ आउन प्यारे ल हुनु पनि हो है हो। डाइरेक्टरले हाइट हेरेर होइन, तिम्रो कला, तिम्रो ट्यालेन्ट, तिम्रो स्किल हेरेर तिमीलाई अडिसनमा पास कि रङ गराउँछ। अब के क्या मलाई थाहा छैन गाइज, थाहा छैन फिल्म कसरी बनाउँछ मलाई थाहा छैन। म भिडियो बनाउँछु होइन, भिडियो हेर मेरो मस्तसँग हेर, मलाई अरू थाहा भएन, थाहा भएन, थाहा छैन।
थियौँ होइन, एक्कासी हिरो हिरोइनीको कुरा कहाँबाट आयो?
कोही कहाँबाट आयो आयो, हिरोको कुरा चाहिँ अमेरिकाबाट आयो होला, अनि हिरोइनीको कुरा चाहिँ जापानबाट आयो होला।
ल ल गाइज, धेरै भयो बाहिरको कुरा, अब चुनावमा फोकस गरौँ। के फोकस गर्नुपर्छ र? सिधै गएर घन्टीमा भोट हाल्ने नि। हामीले मात्र हालेर हुन्छ, सारा नेपालीले हाल्नु परेन। त्यहाँ झोलेहरू रेडी छन् हामीलाई रोक्नका लागि। हिम्मत छ रोक्ने? रोकेर देखाओस् त। एक एकको घन्टी बजाइना छु भने मेरो नाम पनि घन्टा बहादुर होइन।
ओए दामी।
तेरो नाम चाहिँ कहिलेबाट घन्टा बहादुर भयो? हामीलाई त प्रेम कुमार भनेको होइन?
प्रेम कुमार त मेरो निकनेम हो नि, मेरो रियल नाम चाहिँ घन्टा बहादुर हो के।
कस्तो अचम्मको नाम रहेछ, यो नाम त पहिलोचोटि सुन्दैछु मैले।
मेरो नाम त केही होइन, मेरो परिवारको नाम सुन्यौ भने तिमी झन् छक्क पर्छौ।
भन न त सुनौँ।
सुन्ने? ल सुन, मेरो हजुरबुवाको नाम धोती बहादुर, मेरो बुवाको नाम बक्सर बहादुर, मेरो मम्मीको नाम लुङ्गी कुमारी अनि मेरो बहिनीको नाम चाहिँ जामा कुमारी।
बडे खतरनाक लोग हैं।
अझै सुन्छौ? भयो भयो भयो, आजलाई यति नै। तेरो परिवारको नाम अनि हाम्रो नेताहरूको काम उस्तै रहेछ, जति बुझ्न खोजे नि नबुझिने।
ओए दामी, तेरो परिवारको नाम अनि हाम्रो नेताहरूको काम उस्तै रहेछ, जति बुझ्न खोजे नि नबुझिने। आम्बो यत्तिको भयो भने चाहिँ खतरा हुन्छ है। तेरो परिवारको नाम अनि तेरो परिवारको काम, ए अनि तेरो परिवारको नाम अनि हाम्रो नेताहरूको काम दुइटै उस्तै हो, जति बुझ्न खोजे नि नबुझिने। ओए दामी दियो, दामी दियो दाइ, दामी ल दामी। तपाईँहरूलाई कस्तो लागिरहेछ? मैले त खतरा मिलाएँ, दामी लागिरहेछ यहाँ चाहिँ।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
अब नेताहरूलाई बुझ्ने होइन के, नेताहरूलाई फेर्ने बेला भएको छ। नयाँ र पढेका नेताहरूलाई हाई हाई, पुराना र अनपढ नेताहरूलाई बाई बाई।
त्यति सजिलो कहाँ छ र बाई बाई गर्न? अझै पनि लाखौँ झोलेहरू त्यही नेताहरूकै चाक सुँग्दै हिँडिरहेछन्। के गरोस् त बिचराहरू, त्यति नगरिकन मासु भात खान पाउँदैनन्।
होइन, यो झोलेहरूले घरमा चाहिँ मासु भात खाँदैनन् कि क्या हो? कि मासु भातै बनाउन आउँदैन यिनीहरूलाई?
यो भेडाहरूलाई खान मात्र आउँछ के बनाउन आउँदैन। अलिकति पैसा अनि मासु भात भएपछि केही चाहिँदैन यिनीहरूलाई।
म एउटा प्रश्न गरौँ, हामीले यिनीहरूलाई भेडा चाहिँ किन भनेको? भेडाहरूले त मासु भात खाँदैन त। मासु भात खाएर भेडा भनेको होइन के, त्यही पुरानै नेताहरूलाई ब्लाइन्डली फलो गरेर भेडा भनेको। भनेपछि झोले भने नि भेडा भने नि केही फरक पर्दैन होइन त? पर्दैन पर्दैन, तँलाई जे भन्नु मन छ भन्दा हुन्छ। मसँग एउटा आइडिया छ, यिनीहरूलाई झोलेकोले अनि भेडाको डा जोडेर लेडा भन्नुपर्छ होला। यिनीहरू पनि झोले र भेडा सुन्दा सुन्दा दिक्क भयो होला नि त, त्यसैले अबदेखि लेडा भन्नुपर्छ यिनीहरूलाई।
क्या सोच है रे तेरी।
लेडा थाहा, काइन्ड अफ लेडे, लेडा चाहिँ मगरहरूलाई भन्छ होइन। अनि मेरो एउटा साथी मगर छ क्या, त्यसको नाम त म भन्दिनँ होइन, तर त्यसको नाम मगर, मतलब त्यसको थर मगर हो। अनि मैले त्यसलाई ओइ लेडे के छ हालखबर लाइक टाइपको लाइक लेडे भन्छ होइन। अनि यहाँ ठ्याक्कै लेडे अरे ल ओए साथी तेरो नाम त भाइरल भएछ।
है, मान्नुपर्छ यार तँलाई, कसरी सोचिसौ यस्तो नाम?
यो त मेरो बायाँ खुट्टाको खेल हो नि, नाम राख्नुमा त मलाई पण्डितहरूले पनि सक्दैन। अस्ति एउटा पण्डितले उल्टै मलाई घर बोलाएको थियो उसको छोराको नाम राख्नलाई।
अबे साले,
तिमी के साह्रो गफाडी भएको के? तिमी प्रधानमन्त्री भएको भए त गफै गफमा देशलाई बेचिसक्थ्यौ होला।
नो मैच्याङ नो, म जति नै गफाडी भए नि देशलाई बेच्न सक्दिनँ। किन थाहा छ?
जय नेपाल।
किनकि हाम्रो देशलाई कसैले किन्नु पनि पर्यो नि त। यो कवाडी नेताहरूले हाम्रो देशलाई पनि कवाडी बनाइसकेको छ। त्यसैले सुरुमा नेता फेर्नुपर्छ, त्यसपछि देश बेच्नुपर्छ। मेरो मतलब त्यसपछि देश बनाउनु पर्छ। सरी है गाइज, तेल खाएर आएको जिब्रो चिप्लेको चिप्लै छ। अनि तेल मात्र कसरी खाइस् त? कि तेलमा बनाएको चिज खाएको भनेको? देखिस् फेरि जिब्रो चिप्लेछ। तेलमा बनाएको चिज खाएर आएको भन्नुपर्ने, तेल खाएर आएको पो भनेछु।
थाहा छ गाइज, हाम्रो ग्रुपको ऋषि धमला यो हो नि, यसले पनि धमला सरले जस्तै हँसाउँछ।
कहाँ लेजेन्डसँग
सलाम अलैकुम, सलाम अलैकुम, के अरे सलाम, सलाम अलैकुम। लाइक गरेको छैन भने लाइक गर है, नत्र फेरि ए होइन लाइक गरिदिनु ल।
तुलना गरिरा, यसले त जोक गरेर हँसाउँछ, धमला सरले त जोक गर्नै पर्दैन, उहाँ बोल्यो कि त्यतिकै हाँस उठ्छ।
या।
बोल्नु पनि पर्दैन, उहाँको त एक्सनले नै हाँस उठ्छ। अस्ति चुनाव प्रचार गर्दाखेरि एकजना केटीको हात समातेर झन्डै चुम्दिनु भएको नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
तर हामीले धमला सरलाई thank you भन्नु
ल साँच्चीको हो रहेछ त यार। अब यस्तो गरेर यस्तो दामी रहेछ। तपाईँहरूलाई थाहा थियो? मलाई त थाहा थिएन है, मैले यहीँबाट हेरेर भर्खर थाहा भयो, कसम भर्खर थाहा भयो। आम्मामा है।
पर्छ यार, यदि धमला सर नभएको भए कति नेपालीहरू डिप्रेसनको शिकार भइसक्थे होला।
बात तो सही है।
त्यो चाहिँ हो यार, हामीले thank you भन्नै पर्छ। Thank you Dhamala sir, हामीलाई हाँस्दिन भन्दा पनि हँसाउनु भएकोमा र रुँदै गरेको मान्छेलाई हँसाई हँसाई अझै रुवाउनु भएकोमा।
तिमीहरू चुनावको लागि कति एक्साइटेड छौ गाइज? मलाई त कहिले चुनाव आउँछ जस्तो भइरहेछ।
किन चुनावको दिन तेरो हनीमुन छ कि क्या हो?
हनीमुन होइन के साले, भोट हाल्नलाई चाहिँ एक्साइटेड छु भनेको।
भोट हाल्न पनि एक्साइटेड हुनुपर्छ त, कति न आफ्नै बाउलाई भोट हाल्न आँट्या जस्तो।
अरे स्याबेज चाहिँ खत्रै दिन क्या, कति न तेरै बाउलाई भोट हाले जस्तो अरे। खतरै गाइस, खतरा।
किन यस्तो के? जतिखेर पनि उल्टो उल्टो कुरा गर्नुपर्छ तिमीलाई।
कुरा पनि उल्टो र सुल्टो हुन्छ र मैले लगाएको कट्टु पो उल्टो र सुल्टो हुन्छ त।
तिमी विदेश जान्छु भनेको होइन? आजै गइहाल, काम छैन तिम्रो नेपालमा।
5 लाख रुपियाँ देऊ न, आज के अहिले नै जान्छु नि।
म किन दिनु? मैले तिम्रो ऋण खाएको छ र?
Are you comedy me?
अनि किन मलाई विदेश जा भनेको त? समय आएपछि म गइहाल्छु नि, तिमीले भन्नुपर्छ र। मेरो साथीहरू यस्तै हो गाइज, जतिखेर नि झगडा गरिरहेको छ, तर तपाईँ र हामी चाहिँ मिल्न जरुरी छ गाइज। यसपालिको चुनावमा हामी मिलेर अघि बढ्नुपर्छ र असल नेताहरूलाई जिताउनुपर्छ।
र झोले साथीहरूलाई पनि मेरो अनुरोध छ, मासु भात र पैसाको पछि नलागौँ, देश विकासको पछि लागौँ। यसपालिको चुनावमा हाम्रोलाई होइन, राम्रोलाई रोजौँ। यदि तपाईँहरूले हाम्रो साथ दिएर राम्रोलाई जिताउनु भयो भने तपाईँहरूमा लागेको झोले ट्याग पनि आफै हट्नेछ। जय नेपाल।
A few moments later.
यति भन्दै म पनि मेरो दुई शब्द राख्न चाहेँ गाइज हैन। पहिला जस्तो जे भयो भयो, योपालि हामीले राम्रो राम्रो मतलब हुन्छ नि, जो राम्रो छ त्यसलाई भोट गरौँ अनि आफ्नो देश बनाउनेतिर लागौँ। अनि हामीले कहिले पनि बिर्सिनु हुँदैन सेप्टेम्बर 8 त्यो दिन, जुन दिन हाम्रो नेपालमा के के भएको थियो तपाईँहरूलाई नि थाहा नै छ। सो राम्रोलाई जिताउँ, राम्रोलाई भोट दिउँ अनि राम्रो नेता चुनौँ अनि आफ्नो देश बनाऊँ। यति भन्दै अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो do comment है, अनि अरू केमा म रियाक्ट गरौँ तपाईँहरूले त्यो पनि मलाई भन्न सक्नुहुन्छ। यति भन्दै तपाईँको मिक्चन रियाक्सन अब बिदाई लिँदै, तपाईँहरू मेरो च्यानलमा न्यू छ भने चाहिँ please hit that subscribe button अनि लाइक गरेको छैन भने लाइक पनि गरिदिनु होला। यति भन्दै झोरले नमस्ते, बाई बाई। भोलि फेरि भेट्नेछौँ हामी न्यू भिडियो न्यूको साथमा। ओके।